लुम्बिनीको एउटा योजनाबद्ध विकास चाहिँ नेपाल सरकारको तर्फबाट, राज्यको तर्फबाट चाहिँ 2008 सालमा सुरुवात भएको पाइन्छ। त त्यो 2008 साल भनेको त्यति बेला नेपालमा राजतन्त्र थियो र राजा त्रिभुवन हुनुहुन्थ्यो। अनि त्रिभुवनकै पालामा यो हाम्रो शासनको प्रक्रिया पद्धति चाहिँ बडा हाकिमहरू हुने गर्थे। एउटा बडा हाकिम पाल्पा बस्थे, अर्को बडा हाकिम भैरवा बस्थे, अर्को बडा हाकिम कपिलवस्तु बस्थे। त 2008 सालमा एउटा यस्तो कमिटी सरकारले बनायो, यो तिनै ठाउँको बडा हाकिमहरूलाई राखेर लुम्बिनी विकास गर्ने भनेर एउटा समिति गठन भयो। त्यो चाहिँ हामीले संस्थागत रूपमा सरकारै अगाडि सरेर लुम्बिनीको लागि लुम्बिनी त असाध्यै नै महत्त्वपूर्ण कुरा हो भनेर लागेको इतिहास फर्केर जाँदा 8 सालमा पुग्छौँ हामी। अब त्यस पछाडि अब यो भयो, हामी कहाँ फर्केर जानुपर्छ भने 131 वर्ष, आजभन्दा 130 वर्षभन्दा पहिले लुम्बिनी फेरि पत्ता लाग्यो। भनेको भगवान् बुद्ध जन्मनु भएको ठाउँ चाहिँ लुम्बिनी हो भन्ने कुरा बुद्ध साहित्यहरूमा पाइन्छ। बुद्ध स्वयंले पनि मेरो जन्म थलो चाहिँ लुम्बिनी हो भनेर भन्नुभएको छ। तर धेरै मान्छेलाई त्यो लुम्बिनी 2600 वर्ष अगाडिको कुरा, तर त्यो लुम्बिनी चाहिँ कहाँ हो भन्ने कुरा चाहिँ मान्छेलाई थाहा थिएन। त्यस पछाडि कहाँ हो लुम्बिनी, कसरी खोज्ने भन्ने कुराको सबभन्दा पहिलो सुरुवात चाहिँ सम्राट अशोकले गर्नुभयो। उहाँ चाहिँ जब बुद्ध धर्मलाई अपनाउनु भयो, अब एक किसिमले भन्ने हो भने पहिले परम्परागत हिसाबमा चक्रवर्ती सम्राट, यो आज यो जुन हाम्रो दक्षिण एसियाको धेरै ठुलो भूभागको उहाँ सम्राट हुनुहुन्थ्यो। त उहाँलाई बुद्धको जन्मस्थल लुम्बिनी मलाई कसले पुर्याइदिएला, कहाँ होला भन्ने कुराको हुटुटी लाग्यो र उहाँले चाहिँ गाइड खोज्न थाल्नुभयो जसले उहाँलाई लुम्बिनी देखाइदिन्छ। त त्यो गाइड चाहिँ उहाँकै गुरु उपगुप्त गुरु फेला पर्नुभयो, जोसँग कुरा गर्दा उहाँले म तपाईँलाई लुम्बिनी देखाउन सक्छु भन्नुभएपछि उहाँहरू अब एकाध वर्ष लाएर लुम्बिनीसम्म आउने तयारी, अर्थात् सम्राट अशोकको तयारी कस्तो थियो भन्दा लुम्बिनी मात्र होइन, बुद्धसँग सम्बन्धित सबै तीर्थहरूको खोजी गर्छु म, यस्तो गर्छु, एउटा ठुलो मिसन, हजारौँ सेना, हात्ती, घोडा सब कुरा लिएर उहाँ चाहिँ निस्किनुभयो र लुम्बिनी आउनुभयो। र बुद्ध शाक्यमुनि बुद्ध, फेरि बुद्ध भन्ने बित्तिकै फेरि के अल्मलिन्छ भनेदेखि हाम्रो यो बौद्ध परम्परामा त बुद्धहरू त हजारौँ हुने गर्छन्। महायानी परम्पराले बुद्धहरू असाध्यै ठुलो सङ्ख्यामा भएको गणना गर्छ। थेरवादीहरूले 28वटा, यो भद्रकल्प भन्ने समयमा 28वटा बुद्धहरू हुनुहुन्छ र त्यो मध्ये शाक्यमुनि बुद्ध त लगभग अन्तिम बुद्ध को रूपमा उहाँहरूले व्याख्या जो गर्नुहुन्छ, त्यसले बुद्ध भन्ने बित्तिकै शाक्यमुनि बुद्धको कुरा हामी जे गरिराखेका छौँ बुद्धको कुराकानी गर्दा शाक्यमुनि बुद्धको कुरा गरिराखेको हुन्छौँ, जो पहिले राजकुमार सिद्धार्थको रूपमा चिनिनुहुन्थ्यो। त मैले यो भन्न खोजेको के भने जब सम्राट अशोक आउनुभयो, उहाँले चाहिँ यहीँ हो बुद्ध जन्मिनु भएको ठाउँ भनेर अशोक पिल्लर जुन स्तम्भ गाड्न लगाउनु भयो, पूजा गर्नुभयो। यहाँको चाहिँ अरू विभिन्न ल त यो बुद्ध जन्मिनु भएको ठाउँको मान्छेहरूको लागि कर माफ भयो भन्नुभयो र त्यो बेलामा 1 लाख असर्फी सुनको मुद्रा लुम्बिनी चाहिँ निर्माणको निम्ति भनेर उहाँले दान गर्नुभयो। त यो सब कुरा भए पछाडि बिस्तार जब यो क्षेत्रबाट बौद्ध धर्म मासियो, बुद्ध परम्परा मासियो, लुम्बिनीमा पनि त्यसै गरी मासियो र एउटा ठुलो जङ्गलमा फेरियो। त कहाँ हो कहाँ हो जङ्गल भएपछि लुम्बिनी कहाँ हो कहाँ हो, बिस्तारै सबैको स्मृतिबाट सम्झनाबाट लुम्बिनी हरायो। पछाडि अङ्ग्रेजहरूले शासन गरिराखेको बेलामा फेरि यो बुद्धको उपदेश, बुद्धको शिक्षा, बुद्धको समयको कुराहरूको खोजी सुरु भयो। अनि त्यही खोजीको सिलसिलामा बुद्धको निम्ति असाध्यै नै महत्त्वपूर्ण अब बोधगयाको खोजी भयो, कुशीनगरको खोजी भयो, सारनाथको खोजी भयो। त्यही क्रममा लुम्बिनीको पनि खोजी हुन थाल्यो र लुम्बिनी पत्ता लाग्यो। त्यो लुम्बिनीको अशोक स्तम्भ पत्ता लागेको चाहिँ 1896 मा जुन पत्ता लाग्यो, त्यस पछाडिको वर्षहरूले अहिले हामीले हिसाब गऱ्यो भनेदेखि त त्यो पत्ता लाग्यो। पत्ता लागिसकेपछि त्यो बेला पाल्पामा खड्ग शमशेर बडा हाकिमको रूपमा हुनुभएको थियो, उहाँहरू आउनुभयो। त्यस पछाडि केशर शमशेर, अरू विभिन्न किसिमले तह तह हुँदै यो गएको 130-31 वर्षको बिचमा लुम्बिनीलाई हामीले विभिन्न रूपमा देख्यौँ। र त्यही सिलसिलामा राजा त्रिभुवनले लुम्बिनीको विकास गर्नुपर्छ भनेर एउटा समिति गठन गर्नुभयो। त्यो हुँदै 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 गएर कहाँ भनेदेखि राजा महेन्द्रको समयमा आयो। राजा महेन्द्रको समयमा आउँदा भारतमा पनि जवाहरलाल नेहरूलाई लुम्बिनीको महत्त्व, बुद्धको शिक्षाको महत्त्व चाहिँ प्रशस्त जानकारी भएको व्यक्ति हुनुहुन्थ्यो उहाँ प्रधानमन्त्रीको रूपमा। भने लुम्बिनी त धेरै लामो समयसम्म उहाँहरूलाई अर्थात् भारतको त्यो बेलाको संस्थापन पक्षका मान्छेहरूलाई के लाग्ने गर्थ्यो भने लुम्बिनी त भारतमै पर्छ भन्ने उहाँहरूलाई थियो। किनकि बुद्धका अरू प्रमुख महत्त्वपूर्ण तीन ठाउँहरू जस्तो कि बुद्धले जहाँ ज्ञान प्राप्त गर्नुभयो बोधगया, अब बुद्धले जहाँ पहिलोपटक आफ्नो ज्ञानको शिक्षाको प्रवचन दिनुभयो सारनाथ, महापरिनिर्वाण बुद्धको अन्त्य भयो कुशीनगर, सबै भारतमा पर्ने हुनाले उहाँहरूलाई के लाग्थ्यो भने बुद्ध जन्मिन पनि भारतमै कहीँ जन्मिनु भएको होला। तर के भने बुद्ध जन्मिनु भएको ठाउँ लुम्बिनी त नेपालमा, नेपाल र भारत सीमाको नजिकै पर्ने भएको हुनाले उहाँहरूले त्यस बेलादेखि के गर्नुभयो भने लुम्बिनीको विकास चाहिँ हामी मिलेर गरौँ भन्ने कुरा नेपालको सरकारलाई, नेपालका राजालाई, जवाहरलाल नेहरू र भारतको संस्थापन पक्षहरूले उहाँहरूले बारम्बार एप्रोच गर्नुभयो, सम्पर्क गर्नुभयो, कुरा गर्नुभयो। कुरा गर्ने मात्रै होइन, उहाँहरूले भन्नुभयो कि यो सबै काम हामी गर्छौँ, तपाईँहरू हुन्छ मात्र भनिदिनुहोस्, हामी चाहिँ लुम्बिनी हामी बनाइदिन्छौँ भन्ने कुरा। तर त्यही कुराको निम्ति नेपालको त्यो बेलाको शासन गर्ने मान्छेहरूले के सम्झ्यो भने होइन, यो सबै कुरा भारतलाई गर्न दिएर हुँदैन, हामीले आफ्नो पनि दायित्व निर्वाह गर्नुपर्छ भनेर उहाँहरूले आफ्नो किसिमले गर्नु। यही बिचमा लुम्बिनीको महत्त्व त सबै बुद्धिस्टहरूको लागि असाध्यै नै महत्त्वपूर्ण छँदै थियो। त म्यानमारमा त्यो बुद्ध शिक्षा प्राप्त गरेर भिक्षु बन्नु भएर श्रीलङ्कामा पनि लामो समय बसेर म त बाँकी जिन्दगी लुम्बिनीमै बिताउँछु भनेर भिक्षु अनिरुद्ध त्यस बेलासम्म लुम्बिनी आइसक्नु भएको थियो, एउटा सानो कुटी, एउटा सानो ठाउँ बनाएर। त उहाँ चाहिँ भिक्षु अनिरुद्ध र अरू भिक्षुहरूले संयुक्त राष्ट्रसङ्घलाई प्रभावित पार्नुभयो। त्यस बेलाको महासचिव उत्थान्तलाई प्रभावित गर्नुभयो। उत्थान्त लुम्बिनीको भ्रमणमा आउनुभयो र लुम्बिनीको अहिले हामी त जुन गुरुयोजना भन्छौँ, आज लुम्बिनीको जे जति कुराहरू भएको छ, संसारभरि नाम जे छ, त्यो चाहिँ त्यसको सुरुवात संयुक्त राष्ट्रसङ्घबाट हुने गर्छ। त यो अहिले तपाईँले सोध्नुभएको प्रश्नको पृष्ठभूमि चाहिँ यो पृष्ठभूमिको आधारमा चाहिँ लुम्बिनीको विकासको परिकल्पना गरिएको हो। अनि त्यो बेला संयुक्त राष्ट्रसङ्घले के सोच्यो भने ओ लुम्बिनी त संसारकै धरोहर हो, यो त भगवान् बुद्ध जन्मिनु भएको ठाउँ त यो सारा संसारको निम्ति यति महत्त्वपूर्ण ठाउँ त त्यस्तै महत्त्वपूर्ण ठाउँको रूपमा विकास गर्नुपर्छ, यसमा त संयुक्त राष्ट्रसङ्घ नै लाग्नुपर्छ भन्ने उहाँहरूले निर्णय गर्नुभयो। अनि एउटा परियोजनाको परिकल्पना गरियो कि त्यस्तो लुम्बिनी एउटा संसारकै निम्ति उदाहरण हुने लुम्बिनी कसले बनाइदिएला, त्यसको डिजाइन कसले गर्ला त भन्ने मानिसको खोजी हुन थाल्यो। त खोजी हुँदा अब हिरोसिमा र नागासाकी दुईवटा सहरमा अमेरिकनहरूले आणविक बम वर्षाएर त्यहाँ भएको जुन दुःख, त्यहाँ जे घटना भएको थियो त्यसको एउटा म्युजियमको डिजाइन केन्जो टाङ्गे भन्ने एकजना वास्तुविद आर्किटेक्टले के अरे जापानमा गर्नुभएको थियो। तर उहाँलाई नै जब संयुक्त राष्ट्रसङ्घले तपाईँ लुम्बिनीको लागि एउटा गुरु योजना बनाइदिनुहोस् भनेर भन्दा उहाँ आह्लादित हुनुभयो, यत्रो जिम्मेवारी मैले पाउनु यो त मेरो लागि साह्रै ठुलो गर्वको कुरा हो, मेरो जीवन सफल। यद्यपि उहाँ बुद्धिस्ट हुनुहुन्न थियो, तर उहाँले भन्नुभयो यो त मेरो लागि मेरो जीवनको सबभन्दा ठुलो सौभाग्य हो, सबभन्दा ठुलो म। त्यही एउटा योजना लुम्बिनी, कस्तो लुम्बिनी बनाउने भन्ने योजना बनाउन उहाँले 6 वर्ष लाउनु। तपाईँ तुलना गरेर भन्नुहोस्, सिङ्गापुर बनाउन उहाँले 2 वर्षमा बनाउनु भयो, तर ती एउटा लुम्बिनीको परिकल्पना गर्न उहाँले 6 वर्ष लगाएर एउटा गुरु योजना तयार गर्नुभयो। अहिले हामी लुम्बिनी मास्टर प्लान गुरु योजना भनेर जुन भन्छौँ, त्यसको पृष्ठभूमि, त्यसको कुरा यही नै हो। त्यो उहाँको गुरु योजना अनुसार उहाँले लामो समय अध्ययन गरेर पढेर, उहाँ त संसार प्रसिद्ध आर्किटेक्ट हुनुहुन्थ्यो, त्यस कारणले गर्दा उहाँको लागि कामको कहिले पनि कमी हुँदैन थियो। सारा देशहरूले मेरो यो गराइदेऊ यो गराइदेऊ भन्ने हुनाले उहाँको अफिसमा 1000 जनाभन्दा बढ्ता मान्छे काम गर्थे अरे डिजाइनमा सबै कुराहरूमा। त उहाँले जब त्यसमा काम गर्नुभयो, काम गर्दा उहाँले पहिलो चरणको गुरु योजना सिद्ध्याउनको लागि 6 वर्षमा सिद्ध्याउने ढङ्गले उहाँले तयार गर्नुभयो। त अहिले हाम्रो त्यो उहाँले गुरु योजना बनाएर सुरु भइसकेपछि लुम्बिनी विकास योजना गठन भयो पहिले, त्यसैलाई पछाडि लुम्बिनी विकास कोष बनाइयो। लुम्बिनी विकास कोष चाहिँ 2042 सालमा बन्यो। अहिले हामी 2084मा छौँ भने 83मा छौँ भनेदेखि तपाईँले हेर्नुहुन्छ लुम्बिनी गुरु योजना हामी नेपालीहरूले 42 वर्ष बित्दा पनि सिद्ध्याउन सकेको छैनौँ। होइन, लुम्बिनीको महत्त्व जुन छ, लुम्बिनीको महत्त्वको विषयमा गएको 2600 वर्षमा संसारमा कति ठुला विद्वानहरू भए, कति जान्ने मान्छेहरू भए, कति अध्ययनशील मान्छेहरू भने त्यो हरेक मान्छेहरूले बारम्बार लुम्बिनीको महत्त्वमा यति धेरै बयान गर्नुभएको छ, त्यति कुरा अहिले हामीले गर्न सक्दैनौँ। त्यति विद्वता, त्यति ज्ञान, त्यति क्षमता हामीमा छँदा पनि छैन। हामीभन्दा धेरै विद्वान मान्छेहरूले योभन्दा अगाडि नै स्वयं बुद्धले नै आफू महापरिनिर्वाणमा जाने बेलामा उहाँले लुम्बिनीको व्याख्या गर्नुभएको छ र उहाँले भन्नुभएको छ, मलाई मान्नेहरू त लुम्बिनी जान्छन् जान्छन्, तर मलाई नमान्नेहरू पनि लुम्बिनी जान्छन्। उहाँले त्यसो भन्नुभएको छ र उहाँले भन्नुभएको छ, म यस्तो समयमा यस्तो मान्छे जो जन्मियो त्यो जन्मिने माटो कस्तो रहेछ भनेर हेर्न पनि लुम्बिनी जान्छन् भनेर बुद्ध स्वयंले भन्नुभएको छ। बुद्ध जन्मिएको ठाउँ कस्तो रहेछ भन्ने जिज्ञासा चाहिँ आउने सयौँ सय वर्षसम्म मान्छेको मनमा रहनेछ भन्ने कुरा उहाँले जसरी बताउनु भएको छ, त्यसले गर्दा लुम्बिनीको महत्त्वमा त अहिले हामीले के कुरा गर्न सक्छौँ र यसमा त हजारौँ लाखौँ पृष्ठको किताब, ज्ञान, त्यति त्यति कुराहरूको बयान भएको छ। त्यसले गर्दा फेरि अर्को कुरा कस्तो छ भने बुद्धिस्टहरूले के विश्वास गर्छन् भन्दा पुनर्जन्ममा विश्वास गर्छन्। बुद्ध धेरै बुद्धहरू हुन्छन् र बुद्धहरू एउटा समय समयमा एउटा खास समयमा बुद्धहरूले जन्म लिन्छन्। त्यो जन्म लिनको लागि आफू कहाँ जन्मने, कसको कोखबाट जन्मिने, त्यो कसरी गर्ने बुद्धहरूले पहिले नै निर्धारण गरिसकेको हुन्छ भन्ने मान्यता बुद्धिस्टहरूले राख्छ।
त्यसको अर्थ के हुन्छ भने लुम्बिनीमा बाई चान्स बुद्ध जन्मियो, शाक्यमुनि बुद्ध यो काकत्याली परेर बाई चान्स उहाँ जन्मनु भएको होइन। यो प्री प्लान पहिलेदेखि नै योजनाबद्ध ढङ्गले लुम्बिनीको छनौट गरिएको हो। त्यसको अर्थ त लुम्बिनी एउटा विशेष ठाउँ भएकै कारणले बुद्धले छान्नुभयो होला। अब जति अध्ययन अनुसन्धान हामीले गर्दै जान्छौँ, पढ्दै गर्छौँ, बल्ल हामीलाई थाहा हुँदै जान्छ कि लुम्बिनीको महत्त्व अहिले मैले बताउन सक्ने त केही पनि छैन। त्यति केही भनेको एक किसिमले समुद्रमा एक थोपा पानी हाल्ने जस्तै हो। त्यति महत्त्वपूर्ण छ लुम्बिनी। जुन बेला केन्जो टाङ्गेले लुम्बिनी गुरु योजनाको परिकल्पना गर्नुभयो, टोकियोको एउटा समृद्ध सहरमा असाध्यै राम्रो आर्किटेक्टले संसारकै निम्ति एउटा उदाहरण हुने प्रोजेक्ट चाहिँ म तयार गर्छु भनेर उहाँले जस्तो परिकल्पना गरेर एउटा लुम्बिनीको परिकल्पना उहाँले जे गर्नुभयो, म यस्तो लुम्बिनी बाहिरबाट जाने मान्छेलाई म यस्तो लुम्बिनी देखाउँछु भन्ने परिकल्पना गर्नुभयो। तर उहाँको परिकल्पना र हात चाहिँ हाम्रो पर्यो भनेको त्यो परिकल्पनालाई साकार पार्ने दायित्व नेपालीहरू हामीले जसले लियौँ त्यो चाहिँ एक किसिमले भन्ने हो भने यो असाध्यै योग्य, असाध्यै जानकार मान्छेको एउटा योजना अयोग्य असक्षम मान्छेहरूको हातमा पुग्यो जस्तो ठान्छु मैले। किनभने हामी विभिन्न कारणले गर्दा हाम्रो देश, हाम्रो परिस्थिति चाहिँ त्यो असाध्यै माथिल्लो स्तरको एउटा परिकल्पनालाई त्यही किसिमले साकार गर्ने क्षमता हामीले राख्दो रहेनछौँ। र अहिले गएको 40 वर्ष त्यसैको उदाहरण भयो। तपाईँले जुन एउटा सन्तुलनको कुरा गर्नुहुन्छ, अब के जब एउटा 5 वर्ष 6 वर्षमा सिद्ध्याउने भौतिक संरचना हामी 40 वर्षमा पनि पुरा गर्दैनौँ त त्यो बिचमा आजभन्दा 40, 42 या 50 वर्ष अगाडिको एउटा वातावरणीय परिस्थिति, वन जङ्गल, वातावरण प्रदूषण, यो सबै कुराहरूलाई हेर्दा आज हामी जुन ठाउँमा अहिले क्लाइमेट चेन्जको जुन इस्यु आएको छ, अहिले संसार ग्लोबल वार्मिङको जति कुराहरू आएको छ, आजभन्दा 50 वर्ष अगाडि ती कुराहरू थिएन। त्यसले गर्दा मलाई के लाग्छ, जब लुम्बिनी गुरु योजना र परिकल्पनाको कुरा आउँछ, समयले हामीलाई धेरै पछाडि छोडिसकेको छ र त्यो असाध्यै ठुलो ग्याप छ र त्यो ग्याप जुन छ त्यसलाई हामी नेपालीहरू अहिले पनि हामी त्यति बौद्धिक, त्यति चिन्तनशील, त्यति जिम्मेवार र यो त हाम्रो लागि असाध्यै ठुलो संसारकै निम्ति यो त ठुलो दायित्वको कुरा हो भनेर कता कता हामीले ग्रहण गर्दो रहेनछौँ कि। 1155 बिघा जग्गा अधिग्रहण सरकारले त्यो बेला गरेको बेला स्थानीय समुदाय यहाँ त्यो जहाँ जग्गा अधिग्रहण गरियो त्यसमा 7वटा गाउँ थिए, स्कुलहरू थिए, मस्जिद थियो, अर्थात् एउटा जनजीवन एउटा आफ्नो ढङ्गले चलिरहेको ठाउँ जुन थियो, जब त्यसलाई अधिग्रहण गरेर त्यहाँको बस्ती उठाइने भयो त्यति बेला कागजमा धेरै धेरै ठुलो सरकारले त्यति बेला हामी यो गरिदिन्छौँ, यो गरिदिन्छौँ, यहाँको मान्छेहरू लुम्बिनी एउटा यस्तो यो गुरु योजना तयार भएपछि तपाईँहरू सुखै सुखमा रहनुहुनेछ, यो त सुनको टुक्रा जस्तो हुन्छ, तपाईँहरूको भाग्य पनि चम्किन्छ, तपाईँहरूलाई यस्तो हुन्छ उस्तो हुन्छ, हामीले यो गर्छौँ भनेर जे पनि प्रतिबद्धता त्यति बेला गर्यो। पछाडि त्यसमा धेरै ठुलो व्यवस्था भएको देखिन्छ। तपाईँले अहिले हेर्नुभयो भने 1155 बिघा, 7वटा गाउँ, असङ्ख्य मतलब हजारौँको सङ्ख्या, सायद 10,000 8,000 मान्छेहरूको घरबास भएको ठाउँ मान्छे उनीहरू बेदखल भए, त्यहाँबाट हटाए। तर आजसम्म पनि लुम्बिनी विकास कोष या नेपाल सरकारले यो 1155 बिघा जग्गा कसले दियो त भन्ने कुरा, त्यो जग्गा दान दिनेहरू, आफ्नो उठीबास लाग्नेहरूको नाम खोज्नुभयो भने पनि अहिले तपाईँ भेट्नुहुन्न। कसको जग्गामा यो अहिलेको गुरु योजना कसको जग्गामा बन्यो, कसको घर उठीबास भयो, कतै केही पनि छैन। अब एउटा एक किसिमले भन्ने हो भने हाम्रो सरकार, हाम्रो राज्य प्रणाली यति कृतज्ञ, यति कृतज्ञ किसिमको छ कि त्यो यत्रो योगदान दिने मान्छेहरूलाई सम्झिनेसम्म पनि गरेको छैन। अब यसको दुईटा कुरा छ भनेको, एउटा लुम्बिनी विकास कोषले भन्ने गर्छ, पछिल्लो पटक उहाँहरूले भन्दा गुरु योजना 80% पुरा भयो, अब 20% मात्रै बाँकी छ भन्ने गर्नुहुन्छ उहाँहरूले। तर अब हामीले अनुभव गरेर हेर्ने कुरा हेऱ्यो, एक त सबभन्दा पहिले गुरु योजनामा के थियो, त्यसमा के गर्न खोजिएको थियो भन्ने कुरा लुम्बिनी विकास कोषले त्यसलाई ट्रान्सपेरेन्ट, पारदर्शी हिसाबले कहिले पनि पब्लिकमा राखेको मलाई थाहा छैन कि गुरु योजनामा, केन्जो टाँगेको गुरु योजनामा यो कस्तो हामीले बनाउनु खोजेको थियौँ भन्ने कुरा त कहीँ पनि धेरै मान्छेलाई थाहै छैन। त्यसले उहाँहरूले यति प्रतिशत पुरा भयो, उति प्रतिशत पुरा भयो भनेर भन्नुहुने कुरा हामी त्यो बाहिर बस्नेहरूले अनुमान गर्न केलाई प्रतिशत भन्ने, यतिवटा बाटो बनाउने थियो भन्ने। जस्तो कि केन्जो टाँगे एउटा कुरा हामीले प्रष्ट देख्छौँ, जहाँ पनि देखाइने कुरा के छ भने केन्जो टाँगेले 1155 बिघाको लुम्बिनी विकास क्षेत्रलाई तीन भागमा बाँड्नु भएको छ। एउटा पवित्र बगैँचा क्षेत्र 1 स्क्वायर माइल, त्यस पछाडि अन्तर्राष्ट्रिय विहार क्षेत्र 1 स्क्वायर माइल, र त्यस पछाडि बाँकी बसेको अर्को जहाँ होटल र विभिन्न खालको। तर त्यो चाहिँ बुद्ध त्यसरी विभाजन गर्दा केन्जो टाँगेले बुद्ध दर्शनमा आधारित भएर त्यसलाई बाँड्नु भएको छ। अर्थात् जहाँ अहिले होटल हुन्छ, जहाँ खाने बस्ने ठाउँहरू हुन्छ, जहाँ कार्यालय हुन्छ, त्यसलाई चाहिँ उहाँले यो एउटा सांसारिक हामीको डे टु डे अहिलेको हाम्रो दैनिक जीवन र मान्छेको यो सामान्य यो गृहस्थ जीवनको एउटा पार्टको रूपमा लिनुभएको छ। त्यसमा लाग्दा लाग्दै जब मान्छेले बुद्धको शिक्षा ग्रहण गर्दै जान्छन्, कुरा बुझ्दै जान्छन्, अनि उनीहरूले चाहिँ आफ्नो सबै कुरा लोभ, माया, मोह सबै त्यागेर बिस्तार यो एउटा भिक्षु जीवनतिर प्रवेश गर्छन् भन्ने कुरा चाहिँ अन्तर्राष्ट्रिय विहार क्षेत्र त्यसको प्रतिनिधित्व गर्छ। त्यहाँ मोनास्ट्रीहरू छन्, त्यहाँ मान्छेहरू चाहिँ बिस्तार सांसारिक जीवनलाई परित्याग गरेर एउटा मोनास्टिक जीवनमा प्रवेश गर्छ। मोनास्टिक जीवनमा लागिराखेको मान्छे जब निर्वाणतिर जाने हुन्छ, त्यो चाहिँ सेक्रेट गार्डन क्षेत्र अर्थात् पवित्र बगैँचा क्षेत्रमा आउँछ भन्ने एउटा बौद्ध दर्शनलाई आधार बनाएर उहाँले योजना निर्माण गर्नुभएको छ। तर अब तपाईँले अहिले हेर्नुभयो लुम्बिनी विकास कोषले के गरिराखेको छ, के गर्यो 40 वर्ष भने सबभन्दा धेरै उहाँहरूले भवनहरू जे बनाउनु भयो, बाटो बनाउनु भयो या जे जे भौतिक संरचनाहरू तयार गर्नुभयो, त्यो सबभन्दा धेरै उहाँहरूले जोड चाहिँ भौतिक संरचना निर्माणमा दिनुभयो। जब पवित्र बगैँचा क्षेत्रको कुरा आउँछ, जो चाहिँ लुम्बिनीको सबैभन्दा महत्त्वपूर्ण, मास्टर प्लानको हिसाबले पनि सबैभन्दा महत्त्वपूर्ण र बौद्ध दर्शनको हिसाबले पनि सबैभन्दा महत्त्वपूर्ण क्षेत्रलाई चाहिँ सबैभन्दा व्यवस्था गरेको देखिन्छ। अनि अन्तर्राष्ट्रिय आकर्षण चाहिँ छ अहिले पनि। तपाईँले हेर्नुभयो भने हरेक वर्ष लुम्बिनीमा कति मान्छे आयो भने लुम्बिनी विकास कोषकै तथ्याङ्क केलायो भने 107 देश, 110 देश, 103 देश, 105 देशको कुराहरू आइराखेको छ। भनेको त्यति धेरै देशहरूको मान्छेको आकर्षण छ। तीर्थयात्रीकै हिसाबमा कुराकानी गर्यो भनेदेखि पनि बौद्ध देशहरूबाट यति प्रतिकूल परिस्थितिमा पनि यति धेरै मान्छेहरू आइ नै राखेको छन्। नेपालकै कुराकानी गर्यो भने नि नेपालभरिका बौद्ध मार्गीहरू सकेको अवस्थामा लुम्बिनी आउन चाहेको देखिन्छ। त्यो सब परिस्थितिले गर्दा लुम्बिनीप्रतिको आकर्षणमा त केही कमी देखिँदैन। तर यहाँ आइसकेपछिको व्यवस्थापनको कुराकानी गर्ने हो भने त तपाईँले एउटा सामान्य महायानी परम्परामा सबभन्दा ठुलो कुरा के भने प्रदक्षिणा। कि अब मायादेवी मन्दिर त्यहाँ छ भने महायानी परम्परामा कोरा गर्ने भनिन्छ क्या। त्यहाँ वरिपरि मान्छेहरूले कोहीले पस्रेर, कसैले घिस्रेर, कसैले हिँडेर, जे भए पनि त्यसलाई मुख्य क्षेत्रलाई दाहिने पार्दै लामो समयसम्म परिक्रमा गर्ने जुन छ। अहिले तपाईँ गएर मायादेवी मन्दिर परिसरमा गएर हेर्नुहोस् त, कहाँ महायानीहरूले कहाँनिर परिक्रमा गर्ने ठाउँै छैन। 40-50 वर्षसम्म गुरु योजना, गुरु योजना, गुरु योजना भनेर हामी माला जप्दै बस्यौँ। समय धेरै फेरिसक्यो। त्यसले गर्दा हो, हिजो अभूतपूर्व किसिमको एउटा योजना पनि उहाँले बनाउनु भएको थियो केन्जो टाङ्गेले। त्यसलाई त्यो बेला लागू गर्न सकेको भए यो लुम्बिनीलाई हामी संसारकै एउटा अद्वितीय, एउटा गजबको ठाउँ बनाउन सक्थ्यौँ होला। तर अहिले त त्यो समयले छोडिसक्यो। म चाहिँ अब गुरु योजनाकै कुरा गरेर बस्नुभन्दा अब नयाँ ढङ्गले सोच्नुपर्छ। हरेक कुरा नयाँ भइसक्यो, परिस्थिति नै, विश्व परिस्थिति नै अर्कै भइसक्यो। त्यसले गर्दा मूल्य मान्यतादेखि लिएर अब हिजो त हामीले परिकल्पनै नहेरेको, हामी त एआईको युगमा प्रवेश गरिसक्यौँ, आर्टिफिसियल इन्टेलिजेन्सको कुरामा हामी गइसक्यौँ। त्यसले गर्दा बुद्ध शिक्षा एउटा यस्तो कुरा छ, यति सान्दर्भिक, एआईको युगमा पनि बुद्ध शिक्षा त्यति नै सान्दर्भिक छ, त्यति नै त्यसभित्र ठाउँहरू छन्। त हामीले समय अनुकूल हुने गरी आफूलाई फेर्न पर्यो। अबको युगमा अबको नयाँ पुस्ता हामीभन्दा सक्षम, हामीभन्दा बुद्धिमान, हामीभन्दा राम्रो गर्ने, राम्रो गर्न सक्ने पुस्ताहरूले अब नयाँ ढङ्गले जानेछन्। हामीले जे गर्न पर्थ्यो, जे गर्न सक्थ्यौँ होला, त्यो गर्न सकेनौँ। त्यसले गर्दा हाम्रो पुस्ताको कुराकानी गर्यो या गएको 50 वर्षमा लुम्बिनीलाई किन हामीले बनाउन सकेनौँ, हामी सकेनौँ। अब के गर्ने? सधैँ हामी यही भ्रष्टाचारको कथा, यही कसले खाने भन्ने कथा, यही सङ्क्रमणको कुरामा हाम्रो समय गयो भनेदेखि अब नयाँ ढङ्गले जानको निम्ति हामीले केही गरेनौँ। अहिले तुरुन्त कसैले केही गरेन भने नि एउटा कुरामा म चाहिँ बडो ढुक्क छु कि आज नभए भोलि लुम्बिनी त बन्छ बन्छ। लुम्बिनीको सन्दर्भमा भन्ने हो भने यहाँ सङ्घीयता आएको छैन। तपाईँले सङ्घीयताको कुरा गर्नुभयो, तर लुम्बिनी अहिले पनि केन्द्र सरकार अर्थात् हाम्रो सङ्घले हेर्ने गर्छ र लुम्बिनीको सन्दर्भमा न स्थानीय सरकारलाई लुम्बिनीको सङ्घीय सरकारले चिन्छ, न प्रदेशलाई चिन्छ। उहाँहरूको कहीँ पनि प्रतिनिधित्व पनि छैन र उहाँहरूको भनाइराख्ने ठाउँ कतै पनि छैन। त्यसले गर्दा लुम्बिनीमा त अहिले सङ्घीयता आएकै छैन, यहाँ त छँदै छैन। त्यसले गर्दा अब उहाँहरूले अब कसरी एप्रोच गर्नुहोला, कसरी कुरा गर्नुहोला भन्दा अब बारम्बार प्रदेश सरकारले भनेको सुनिन्छ कि हामीलाई पनि ठाउँ दिनुहोस्, हाम्रो भूमिका पनि दिनुहोस् लुम्बिनीमा। अब त सङ्घीयता आयो, तर अहिलेसम्म सुनवाई भएको देखिँदैन। स्थानीय सरकारले पनि बारम्बार यो कुरा गरेको छ कि हाम्रो लागि पनि ठाउँ चाहियो भनेर, तर सङ्घले अहिलेसम्म त्यसमा पनि सुनवाई गरेको देखिन्न। र लुम्बिनी त हाम्रै मातहतमा, सङ्घकै मातहत हुनुपर्छ, अरूले गरेर हुँदैन भन्ने दृष्टिकोण राखेको देखिन्छ अहिले पनि। बाेधि टेलिभिजनका दर्शकहरू नै लुम्बिनीको सबभन्दा पहिलो स्टेक होल्डर जुन भन्छौँ हामी, लुम्बिनी सबभन्दा बढ्ता उहाँहरूको। त्यसले गर्दा किनकि बाेधि टेलिभिजनले एउटा जुन दर्शकहरूको समुदाय तयार गरेको छ त्यसमा सबभन्दा धेरै बौद्ध मार्गीहरू र बुद्धको शिक्षा, बुद्धले देखाउनु भएको बाटोप्रति आस्थावान समूह बाेधि टेलिभिजनका दर्शकहरू हुन्। त्यसले गर्दा सबभन्दा पहिलो लुम्बिनीलाई राम्रो तुल्याउने, लुम्बिनी मेरो पनि हो, लुम्बिनीको लागि म के गर्छु र मेरो पनि योगदान यसमा रहन्छ, मेरो पनि मैले भूमिका आफ्नो खोज्नुपर्छ भनेर सबभन्दा अगाडि आउनुपर्ने त बोधि टेलिभिजनका दर्शकहरू हुन् भन्ने ठान्छु।